रासोपाले अहिले भएका दलहरूलाई हैन, पुराना दलहरूका लागि घाँडोको रूपमा उपस्थिति गराइदिनु।
रवि लामिछाने र राष्ट्रिय स्वतन्त्र पार्टी पुरानो राजनीतिक दलहरूको निम्ति घाँडो भएको हो।
दलहरूको घाँडो त हो नि, त्यो त घाँडो त हो नि। उनीहरूले खाइपाई आएका सिटहरू रासोपाले लगाए पछाडि उसको लागि घाँडो होइन, जनताको लागि पो त्यो नयाँ पार्टी हो, जनताका लागि पो, रासोपाका लागि पो त्यो उनीहरूको आफ्नो पार्टी हो होइन।
चुनौती बने होइन पुरानो राजनीतिक दलहरूको निम्ति राष्ट्रिय स्वतन्त्र पार्टी।
पुराना राजनीतिको लागि त रासोपा ठुलो भयो के सानो भयो के, उसले जति बढी सिट लिएर आयो त्यति बढी उनीहरूको घट्ने, त्यसकारण उनीहरूको लागि त्यो घाँडो हो।
हजुर।
यिनीहरू त हिजोको राणा हटाए पछाडि राणाले घोडा चढ्न दिएनन् भनेर होइन, अनि राणाले मात्रै सुख काटे हामीले सुख पाएनौँ भनेर बहुदलवादीहरू निस्किया।
हजुर।
बहुदलवादीहरूले गर्दाखेरि मैले एकलौटी गर्न पाइनँ भनेर राजा महेन्द्रले पञ्चायत ल्याएको, पञ्चायतमा पञ्चहरूले खाए हामीले खान पाएनौँ भनेर बहुदल ल्याएको, बहुदलवादीहरूले हामीले मात्रै खाए हामीलाई चाहिँ हामी फेरि पछाडि पऱ्यौँ भने चाहिँ माओवादी जन्मियो।
बहुदल ल्याएको।
अनि माओवादी पनि जन्मे पछाडि यी दुईटाले एउटाले अर्कालाई सक्न सकेनन्, ल आइज तर हामी मिलेर खाउँ भनेर यिनले मिलेर खान थाले, अँगालो हालेर होइन गर्दै यो मिलेर खान थालेहरूलाई त्यसमा अर्को त्यो के कबाबमा हड्डी आयो।
अँगालो हालेर चट्ट चुम्बन गर्दै गर्दै।
त्यो रासोपाले चाहिँ स्पष्ट रूपमा भन्न पाउने उसको आफ्नो अधिकार हो, उसले अभिव्यक्त गर्न पाउँछ नै, किनभने उसको सभापतिले लिएर गरेर राखिदिएको छ सरकारले।
हजुर।
यो देशमा भ्रष्टाचार गर्ने अरू पनि छन्, मेरै पार्टीको नेतालाई चाहिँ खोजी खोजी किन अरूको चाहिँ भएको थाहा पाई थाहा पाई छोड्या किन भन्ने हिसाबले उसले भन्नु स्वाभाविक हो।
हजुर।
तर अनि
समानान्तर रूपमा हेर्ने हो भने रवि लामिछाने जस्तै मुद्दामा धनराज गुरुङ, ऋषिकेश पोखरेल जस्ता एकदम नाम चलेका अहिले पनि स्थापित राजनीतिक दलका स्थापित व्यक्तिहरू हुनुहुन्छ, उनीहरूलाई चाहिँ समातेनन्।
केही गरेका छैन। अब ऊ त्यो रासोपाले भन्नु स्वाभाविक कुरो हो र हामीले पनि त्यही देखेका छौँ होइन।
प्रतिशोध देख्नुभयो तपाईँहरूले नि होइन?
प्रतिशोध भन्दा आवश्यकताभन्दा बढी रवि लामिछानेमाथि सरकार खनिया छ भन्ने कुरो त हामीले पनि देखेका छौँ। हामी त रवि लामिछानेका होइनौँ नि, त्यो त गरिहाल्छ नि, मैले अघि नै भनिहालेँ नि, त्यो कबाबमा हड्डी त्यो होइन उनीहरूलाई पेल्न जुन आएको होइन, त्यसकारण उसलाई चाहिँ त्यो सक्नै पर्ने, त्यो घाँडो पन्छाउनको लागि घाँडो पन्छाउन सजिलो उपाय उसले रवि लामिछानेले हिजो खन्या खाल्लो त्यसैमा चिप्ल्याएर हालौँ कि भनेर राज्यले खोजेको हो, त्यसकै लागि दौडधुप हो।
रविलाई जसरी हुन्छ पेलपाल झेलझाल पारिहाल्नुपर्छ भन्ने ढङ्गबाट सरकार लाग्यो होइन? ठेउके गेट हो।
अब सम्भव भएर हालिहालेछ र पुरिहालेछ भनेदेखि त ठिकै होला, यिनीहरूलाई अलिकति घाँडो पन्छेला, अर्को घाँडो निस्केला होइन, त्यहाँबाट पनि ऐँजहरू पलाउला केही होला यिनलाई।
हजुर।
तर अहिलेकोबाट चाहिँ एकचोटिलाई चाहिँ एउटा चाहिँ पन्छाइ भनेर आनन्दले सुत्न पाइन्छ भनेर यो गरे आउनु उनीहरूले। यदि त्यो घाँडो पन्छाउन सकेनन् त्यहीँबाट उम्रियो भने त्यो दैलो अगाडिको सिस्नो हुनेछ यिनीहरूलाई, अनि कुनै दिन आपत परेको दिन दौडिँदाखेरि पोल्छ, झिर्दा नि पोल्छ, निस्किँदा नि पोल्छ, यिनीहरूलाई पोल्ने कन्डिसन चाहिँ त्यहाँ आयो।
हजुर। निक्लिँदा नि पोल्छ, छिर्दा नि पोल्छ होइन? अब रवि लामिछानेको राजनीतिक भविष्य डगमगाइराखेकै छ, अहिले पनि अस्थिरै छ। धेरैजना अब 84मा उनी बहुमत आउँछन् भन्दैछन्, धेरैले यिनको असली रूप देखियो पनि भन्दैछन्। के होला सर राष्ट्रिय स्वतन्त्र पार्टी, रवि मात्र नभनौँ, राष्ट्रिय स्वतन्त्र पार्टीको राजनीतिक भविष्य कस्तो रहला अब?
अब म एउटा ज्योतिष होइन, दोस्रो सुन्नु न, दोस्रो भविष्य थाहा भए पनि भन्नु हुँदैन।
अनि तपाईँको विश्लेषणमा सकारात्मक नकारात्मक? हजुर।
हेर्नुहोस् है, ज्योतिषशास्त्रले भन्छ रासोपाको भविष्य रासोपाका युवाहरूमा छ।
हजुर।
मैले भन्नुपर्दा रासोपाले पूर्ण रूपले शेरचन्द्र ओलीको खुलेर विरोध गरेर अब सत्ता लोलुप्तामा नजाने भए हुन्छ मध्यावधि त्यसमा जान सक्छ भनेदेखि भविष्य यसमा सिट थपिने कन्डिसन रासोपाको रहन्छ। होइन रवि लामिछानेकै जस्तो एम्बिसियस महत्त्वाकांक्षी योजना राख्ने भनेदेखि सहकारी डुबेजिङ गरेर रासोपा पनि डुब्छ।
जस्तो कि रवि लामिछानेमाथि कहीँ कतै अन्याय त भएको जस्तो देखियो नि होइन र?
अन्याय त अरूको तुलनाले गर्दाखेरि भएको हो, नत्र त अरू त न्यायका निम्ति लिएर गएको मान्छेलाई अन्याय किन भयो कसरी भन्नु पाइन्छ र?
होइन, उनीभन्दा पछि पक्राउ परेका लीलावल्लभ अधिकारी जो चाहिँ रङ्गे हात समातिएका हुन् नि त, जापानको ऊबाट के भन्छ एयरपोर्टबाट डिपोर्ट गरेर पठाइएको, रविको भन्दा त उनको प्रमाण धेरै थियो, तर उनलाई चाहिँ मुद्दै नचलाउने भनियो। तर रवि लामिछानेलाई संसदीय छानबिन समितिले करिब करिब 2 महिनाभन्दा लामो समय लगाएर अनुसन्धान गर्दा रवि प्रत्यक्ष संलग्न भएको प्रमाण भेटेनौँ, छैन भन्न उनी आफै बोल्दै हिँडेका छन्। फेरि रविलाई जसरी हुन्छ कारवाही गर्नुपर्छ पनि भन्छन्। त्यो हुनाले त रविमाथि त षड्यन्त्र भयो, यिनलाई चाहिँ तपाईँले अघि भन्नुभएको थियो कुनै पनि हालतमा सिद्ध्याउने भयो भन्ने हिँडिराखेको अवस्थाले त कतै न कतै राष्ट्रपाको आन्दोलन त सार्थक देखियो नि फेरि होइन र?
हो नि।
दर्शकवृन्द नमस्कार, विशेष संवादको साथमा उपस्थित भएको छु म सुमन श्रेष्ठ। आज मेरो साथमा विशेष कुराकानीको निम्ति विश्लेषक तथा अभियन्ता, विशेष गरी सरकारलाई विभिन्न पाटो पक्षहरूमा झकझक्याउने कदम गरिराख्नु भएको व्यक्तित्व बोधराज न्यौपाने सर आज हामीसँग हुनुहुन्छ। उहाँसँग पछिल्लो समसामयिक राजनैतिक घटनाक्रम, विशेष गरी पछिल्लो समय विकसित भइराखेको राजनीतिक घटनाक्रमको विषयमा केन्द्रित गरेर कुराकानी गर्छौँ। न्यौपाने सर, स्वागत छ यहाँलाई।
हजुर नमस्कार।
पछिल्लो दिन के गरी बित्दैछ, धेरै समयपछि भेटघाट भएको छ, कुराकानीको सुरुवात यहीँबाट गरौँ जस्तो लाग्यो।
मेरो त प्राय आफ्नो केही कामहरू मिलाएर गर्छु र धेरै व्यस्त हुने काम नगरे हुनाले फुर्सदको समय तपाईँको सोसियल मिडियामा नै व्यस्त छु र ती अभिव्यक्तिहरू राजनैतिक व्यथितिका बारेमा बोल्दै समय भएको छ।
हजुर, चर्को खबरदारीहरू गरिराख्नु भएको छ है, विभिन्न ढङ्गबाट विरोध जनाइराख्नु भएको छ।
मैले देखेको कुराहरूसम्म भनेको छु।
हजुर,
विशेष त यति बेला म आलोचककै रूपमा सरकारले गरेका कामको आलोचकको रूपमै देखिएको छु र त्यो सरकारका ती कदमहरूको विरुद्धमा बोल्दै गरेको छु।
हजुर, जस्तो कि अहिले रवि लामिछाने करिब 2 महिनादेखि कास्की जिल्लाको न्यायिक हिरासतमा छन्।
र
उनलाई यो बिचमा 5वटा जति जिल्लामा अहिले उनलाई पर्सा पुर्याइएको छ। त्यो सहित गरेर करिब 5 ठाउँमा र 5वटा जिल्लामा रवि लामिछानेको बयान भन्न विभिन्न ढङ्गबाट घुमाइराखिएको अवस्था छ। यसलाई चाहिँ कसरी हेरिराख्नु भएको छ समग्र रूपमा?
त्यो त राज्य सत्ताले गरेको प्रक्रिया हो, किनभने पाँचवटै ठाउँमा जीबी राईले सहकारी खोल्नु, जीबी राईको गोर्खा मिडियामा रविले काम गर्नु, रविले त्यहाँबाट राम्रै रकममा काम एग्रिमेन्ट गरेर तलब लिनु, अनि त्यसपछि गएर उनले सँगसँगै सेयर होल्डर पनि बन्नु, साहु पनि बन्नु र सँगसँगै रासोपाले अहिले भएका दलहरूलाई होइन पुराना दलहरूका लागि घाँडोको रूपमा उपस्थिति गराइदिनु।
हजुर, तलब लिनु, रवि लामिछाने र राष्ट्रिय स्वतन्त्र पार्टी पुरानो राजनीतिक दलहरूको निम्ति घाँडो भएको हो।
दलहरूको घाँडो त हो नि, त्यो त घाँडो त हो नि। उनीहरूले खाइपाई आएका सिटहरू रासोपाले लगाए पछाडि उसको लागि घाँडो होइन, जनताको लागि पो त्यो नयाँ पार्टी हो, जनताका लागि पो रासोपाका लागि पो त्यो उनीहरूको आफ्नो पार्टी हो होइन।
चुनौती बने होइन पुरानो राजनीतिक दलहरूको निम्ति राष्ट्रिय स्वतन्त्र पार्टी।
पुराना राजनीतिको लागि त रासोपा ठुलो भयो के सानो भयो के, उसले जति बढी सिट लिएर आयो त्यति बढी उनीहरूको घट्ने, त्यसकारण उनीहरूको लागि त्यो घाँडो हो होइन।
हजुर,
रासोपाका लागि त घाँडो होइन, रासोपाका लागि घाँडो चाहिँ फेरि पुराना दल हुन् होइन, त्यसका कार्यकर्ताहरू जाने
भनेपछि यी पुराना राजनीतिक दलहरूलाई अब पहिलेको समयमा जसरी एकदलीय शासन थियो, सरकारले कि राजाले मात्र शासन गर्थे, पछि बहुदलको निम्ति यिनीहरूले ठुलो सङ्घर्ष गरे, आफैले ल्याएको बहुदल यिनीहरूको लागि आफ्नै निम्ति के भन्छ गलपासो बने जस्तो देखियो होइन?
होइन। त्यो त भयो, त्यस्तो होइन नि त। यिनीहरू त हिजोको राणा हटाए पछाडि राणाले घोडा चढ्न दिएनन् भनेर होइन, अनि राणाले मात्रै सुख काटे हामीले सुख पाएनौँ भनेर बहुदलवादीहरू निस्किया।
हजुर,
बहुदलवादीहरूले गर्दाखेरि मैले एकलौटी गर्न पाइनँ भनेर राजा महेन्द्रले पञ्चायत ल्याएको, पञ्चायतमा पञ्चहरूले खाए हामीले खान पाएनौँ भनेर बहुदल ल्याएको, बहुदलवादीहरूले हामीले मात्रै खाए हामीलाई चाहिँ हामी फेरि पछाडि पऱ्यौँ भने चाहिँ माओवादी जन्मियो।
बहुदल ल्याएको,
अनि माओवादी पनि जन्मे पछाडि यी दुईटाले एउटाले अर्कालाई सक्न सकेनन्, ल आइज तर हामी मिलेर खाउँ भनेर यिनले मिलेर खान थाले, अँगालो हालेर होइन गर्दै यो मिलेर खान थालेहरूलाई त्यसमा अर्को त्यो के कबाबमा हड्डी आयो रवि लामिछाने हो, त्यसलाई पनि बेलैमा व्यवस्थापन गर्नुपर्ने थियो।
अँगालो हालेर चट्ट चुम्बन गर्दै गर्दै रवि लामिछाने,
यी सबै कुराहरूको संयोजन र नेपालको कानुन बमोजिम जहाँ जहाँ उजुर भयो, जहाँ जहाँबाट उनीमाथि प्रश्न उठ्यो अथवा अदालतमा के प्रहरी कार्यालयमा जाहेरी दरखास्त पऱ्यो, त्यहाँ त सम्बन्धित ठाउँमा पुग्नै पऱ्यो।
हजुर, हजुर,
त्यो पुग्दाखेरि अब मजाले प्लेन चढी चढी आरामले अहिलेसम्मको सबैभन्दा होइन स्ट्यान्डर्ड एक नम्बरको उत्कृष्ट अभियुक्त भनेको त रवि लामिछाने नै हुन् नि।
हजुर, रवि लामिछाने स्ट्यान्डर्ड भिआइपी अभियुक्त परे
भिआइपी अभियुक्तको रूपमा उहाँ पर्नुहुन्छ र त्यसैले उहाँ प्लेन चढी चढी मजाले हाँसी हाँसी केटाहरूको भिड जगाई जगाई उहाँले चाहिँ सबैतिर बयान सक्नुभयो।
होइन राजनीतिक प्रति। हजुर
अब पूर्वपक्षको लागि अदालत अब निकट भविष्यमा चाँडै नै पेस हुन्छ।
हजुर,
अदालतले पूर्वपक्षको लागि पठाएन भने रवि लामिछाने फेरि बाहिर आउँछन् अनि फेरि कराउँछन्, यो चलिरहेको छ।
जस्तो कि हजुर, रवि लामिछानेमाथि पूर्वाग्रही भयो सरकार भनेर यति बेला राष्ट्रिय स्वतन्त्र पार्टी सडकमा एकदम विरोध प्रदर्शन जनाइराखेको छ।
यो
अब विपक्षी दलहरूको भाषालाई भन्ने हो भने रोइलो गरिराखेको छ होइन? के भन्नुहुन्छ कि रवि लामिछानेलाई साँच्चीकै प्रतिशोधपूर्ण ढङ्गबाट सरकार प्रस्तुत भएको हो?
उसको त्यो रासोपाले चाहिँ स्पष्ट रूपमा भन्न पाउने उसको आफ्नो अधिकार हो, उसले अभिव्यक्त गर्न पाउँछ नै, किनभने उसको सभापति नै लिएर गएर राखिदिएको छ सरकारले।
हजुर,
यो देशमा भ्रष्टाचार गर्ने अरू पनि छन्, मेरै पार्टीको नेतालाई चाहिँ खोजी खोजी किन अरूको चाहिँ भएको थापाई थापाई छोड्या किन भन्ने हिसाबले उसले भन्नु स्वाभाविक हो।
हजुर,
तर अनि
समानान्तर रूपमा हेर्ने हो भने रवि लामिछाने जस्तै मुद्दामा धनराज गुरुङ, ऋषिकेश पोखरेल जस्ता एकदम नाम चलेका अहिले पनि स्थापित राजनीतिक दलका स्थापित व्यक्तिहरू हुनुहुन्छ, उनीहरूलाई चाहिँ समातेनन्।
केही गरेका छैन। अब त्यो रासोपाले भन्नु स्वाभाविक कुरो हो र हामीले पनि त्यही देखेका छौँ होइन।
प्रतिशोध देख्नुभयो तपाईँहरूले नि होइन?
प्रतिशोध भन्दा आवश्यकताभन्दा बढी रवि लामिछानेमाथि सरकार खनिया छ भन्ने कुरो त हामीले पनि देखेका छौँ। हामी त रवि लामिछानेका होइनौँ नि, त्यो त गरिहाल्छन् नि।
रविलाई जसरी हुन्छ पेलपाल झेलझाल पारिहाल्नुपर्छ भन्ने ढङ्गबाट सरकार लाग्यो होइन?
मैले अघि नै भनिहालेँ नि, त्यो कबाबमा हड्डी त्यो होइन उनीहरूलाई पेल्न जुन आएको होइन, त्यसकारण उसलाई चाहिँ त्यो सक्नै पर्ने, त्यो घाँडो पन्छाउनको लागि घाँडो पन्छाउन सजिलो उपाय उसले रवि लामिछानेले हिजो खन्या खाल्लो त्यसैमा चिप्ल्याएर हालौँ कि भनेर राज्यले खोजेको हो, त्यसकै लागि दौडधुप हो।
ठेउके गेट हो।
अब सम्भव भएर हालिहालेछ र पुरिहालेछ भनेदेखि त ठिकै होला, यिनीहरूलाई अलिकति घाँडो पन्छेला, अर्को घाँडो निस्केला होइन, त्यहाँबाट पनि ऐँजहरू पलाउला, केही होला यिनलाई।
हजुर।
तर अहिलेकोबाट चाहिँ एकचोटिलाई चाहिँ एउटा चाहिँ पन्छाइ भनेर आनन्दले सुत्न पाइन्छ भनेर यो गरे आउनु उनीहरूले। यदि त्यो घाँडो पन्छाउन सकेनन्, त्यहीँबाट उम्रियो भने त्यो दैलो अगाडिको सिस्नु हुनेछ यिनीहरूलाई।
हजुर।
अनि कुनै दिन आपत परेको दिन दौडिँदाखेरि पोल्छ, झिर्दा नि पोल्छ, निस्किँदा नि पोल्छ, यिनीहरूलाई पोल्ने कन्डिसन चाहिँ त्यहाँ आयो।
निक्लिँदा नि पोल्छ, छिर्दा नि पोल्छ होइन?
अब
होइन, रवि लामिछानेलाई धेरैजनाले त काम गर्नै नसक्ने राजनीतिक दल रहेछ, केही गर्दैन रहेछ भनेर निराश पनि भए नि धेरैजना।
होइन होइन, त्यो हिजोको वैकल्पिक भनेर पूर्ण वैकल्पिक रासोपालाई मान्नु चाहिँ त्यो चाहिँ गलत हुन्छ, होइन।
पूर्ण वैकल्पिक चाहिँ नहुन सक्छ होइन?
किनभने उनीहरूकै सरह उनीहरूले जे गरे त्यही गर्ने, त्यही गर्न रवि लामिछाने निस्के होइन, यिनीहरूको भन्दा पृथक चाहिँ आएको होइन। पृथक भनेर चाहिँ स्वीकार्नु हुँदैन।
केही फरक गर्ने ल्याकत राख्छन् कि राख्दैनन् त रवि लामिछानेले तपाईँको विश्लेषणमा?
यही पाराले जाने भए राख्दैनन्, किनभने समय चाहिँ छ, भविष्य चाहिँ छ उनीहरूको, नभएको होइन। किनभने सबैभन्दा यङ्गेस्टै उनीहरू हुन् होइन।
उनीहरू हुन्
उनीहरूले हिजो जे बोले यिनीहरूको विकृतिका विरुद्ध बोलेर मत पाएको हो,
होइन। फेरि अहिले रास्वपामा भएकाहरू सिधा सिधी ढङ्गबाट हेर्ने हो भने त आफ्नो काममा विज्ञता भएका व्यक्तिहरू छन्। पुराना राजनीतिक दलहरूमा त सुरुवातदेखि अन्तसम्म राजनीति मात्रै गरेर आएका व्यक्तिहरू थिए।
त्यो चाहिँ होइन, त्यसो चाहिँ त्यो चाहिँ होइन, त्यो चाहिँ त्यसो चाहिँ भनि नहाल्नुहोस्। एउटा कुरो के भनेदेखि नि, मास्टर र विद्यार्थी सँगै गयो भने नि मास्टरलाई एउटा विषयको बारेमा थाहा हुन्छ, गणित पढाउने सरलाई फर्मुलाहरू कण्ठ होला होइन, साइन्स पढाउने टिचरलाई साइन्सका फर्मुलाहरू होइन कण्ठ होला होइन, त्यस पछाडि नेपाली पढाउने टिचरलाई व्याकरणहरू कण्ठ होला, अङ्ग्रेजी पढाउनेलाई ग्रामर आउला।
हजुर, कण्ठ होला। हजुर। हजुर।
तर त्यो विद्यालयमा पढ्न जाने फर्स्ट हुने विद्यार्थीलाई सबै आउँछ क्या।
सबै शिक्षकको ज्ञान उसले आफ्नो दिमागमा भण्डार गरेको हुन्छ।
अनि त्यो विज्ञ हो त त्यो विद्यार्थी होइन, ऊ होमवर्क चाहिँ मिलाएर लेख्छ है होइन, उसले गरेर लिएर आएका होमवर्क छैन।
भनेपछि राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्तालाई विज्ञ भन्नु मिलेन, एकदम ट्यालेन्टेड विद्यार्थीहरूको झुन्ड भन्दा मिल्यो।
रासोपा भनेका विद्यार्थी हुन्, मिल्दैन, ती विद्यार्थी हुन्, ती विद्यार्थीहरू हुन्। विद्यार्थीहरू चाहिँ के भयो भनेदेखि उनीहरूको तयारी गरेर जानु पर्यो सदन जान। ओली, देउबा अथवा अहिलेसम्म 5 पटक सदन पुगेका मान्छेहरू आज सदन छ, सदनमा बोल्न पर्ने छ, के बोल्ने भनेर उनीहरू तयारी गरेर जाँदैनन्। त्यहाँ जान्छन्, मन लागेको कुरो बोलिदिन्छन्, हिँड्छन्, सिद्धियो।
हजुर।
के छ कन्टेन्ट होइन इस्यु, त्यही बोलिदिन्छन्, हिँड्छन्।
हो।
जस्तो तपाईँले मलाई क्वेसन सोध्नुहुन्छ नि, तपाईँले अहिले मलाई टेलिफोन गरेर ए सर आज यो विषयमा छलफल छ, त्यसको बारेमा तपाईँ अध्ययन गरेर आउनुहोला, मैले जहाँबाट क्वेसन सोधे पनि होइन सही सही जवाफ दिनुहोला भनेर तपाईँले बोला होइन नि त।
हजुर।
सर कहाँ हुनुहुन्छ, तपाईँ मगा आइदिनुहोस्, अनि आए पछाडि तपाईँ भटाभट थालिहाल्नुभयो क्वेसन सोध्न, मैले उत्तर दिन थालिहालेँ।
हजुर।
हो, त्यो पुराना भनेकालाई चाहिँ त्यो तयारी गर्दैनन्, आएर आन्सर दिनु सक्छन्। हो, यो आन्सर दिँदै गर्दाखेरि तथ्य, सत्य, तथ्य, तथ्याङ्कका आधारमा तपाईँले फ्याट फ्याट क्वेसन सोधेर जम्मै त मैले जवाब दिनु सक्दैन।
सकिँदैन, तयारी बिना सकिँदैन।
तर त्यो तयारी गरेर आएको विद्यार्थीले त तयारीसहित भन्दाखेरि त सत्य तथ्य र होइन सत्य तथ्य तथ्याङ्क तिनटै याद गरेर आएको छ, उसले पुटु पुटु भन्छ। अनि आम जनताले सुन्दाखेरि चाहिँ वाह जम्मै कुरा ठ्याक ठ्याक मिलायो भने जस्तै हुन्छ। त्यो त काहीँ केही ठुलो कुरो होइन, जनताले नबुझ्या हो। कहिलेकाहीँ जोकमा पनि मान्छे हाँस्छ नि त
हजुर।
होइन। ऋषिजी भन्नुहोस् त मेरी श्रीमती सीताको नाम के हो भनेर सोधेछ उसले होइन। अनि त्यसो भने पछाडि तिम्रो श्रीमतीको नाम त सीता हो भनिदियो उसले।
हजुर।
वाह क्या जान्ने यार, सुरुमै ठ्याक्कै मिलाइदिए,
मेरो श्रीमतीको सीताको नाम के हो भनेर सोधे।
नाम के हो भनेर सोधे हो प्रश्न होइन।
हजुर।
अनि उसले त भ्याट्ट मिलाइदिए। अनि मेरा घरमा कतिवटा गाईबस्तु छन्, गाईहरू छन् भने पछाडि ठिक छ, गाईबस्तु त तिम्रा कति छन् थाहा छैन, दुना कति छन्, थारा कति छन् तिमीलाई थाहा छ, छुट्याइछौ?
दुना चारवटा थारा तिनवटा भनेछ, तिम्रा आमा सातवटा छन् भनिदियो उसले। वाह क्या मिलाएको भने जस्तै हो क्या, एन्सर त मिल्यो नि त होइन।
मिल्यो।
अनि त्यसपछि गएर यस्तै भने जस्तो त्यो तयार गरेर आउनेले चाहिँ त्यो तथ्यपरक बोल्या हुन्छ।
हजुर,
त्यही भएको हो। अहिलेका राजसभाका स्टुडेन्टहरू हुन् नि त उनीहरू त, उनीहरू आज के विषय छ भन्ने कुरो थाहा छ, त्यही विषयमा तयारी गरेर आएका छन्।
भनेपछि तयारी साथ उनीहरू चाहिँ प्रेजेन्टेसन भए,
अनि घर गएर हेरेर आएको कुराले हो त्यो पोजिटिभ हो, त्यो पोजिटिभ हो, किनभने उनीहरू पोख्त भइसकेका छैनन् होइन।
आफ्नो कामप्रतिको लगनशीलता उनीहरूमा छ भन्ने चाहिँ देखियो होइन?
तपाईँलाई मैले भने नि, मसँग पनि म कहाँ आइपुग्दाखेरि म यति कन्फिडेन्टका साथ चाहिँ मलाई कसैले इन्टरभ्यूमा बोलायो भने मलाई सब्जेक्ट म सोधिराख्दिनँ, जेसुकै क्वेसन सोधे पनि त्यो क्वेसनमा उसले मलाई लिएको समय जुन छ त्यो समय चाहिँ म चुप्पो लाएर के भन्ने होला भनेर सोचेर टाइम वेस्ट गराउँदिनँ, जवाफ दिन म सक्छु होइन।
हजुर हजुर हजुर
जवाब मिल्छ मिल्दैन मलाई मतलब छैन होइन।
जस्तो कि हजुर, जस्तो कि
सही गयो भने गलत पनि छुट्यो भने अर्कै छँदैछ।
ओहो
थोरै म लोकसेवा आयोग दिन आएको होइन, म जाहिर खान आएको होइन। मिले मिल्छ, नमिले मिल्दैन, नमिलेदेखि तैँले भनेको कुरो गलत भनिदिएला, अर्कोचोटि सच्याउँला। म कसैलाई डिस्टर्बेन्स त गर्दिनँ नि, जवाब दिनलाई समय त राखिदिन्छु नि। हो, अरू दलका चाहिँ सदना जाने बोलिदिइहाल्ने। त्यही भएर एकचोटि आयो नि त हाम्रा बार मन्त्री होइन, बार मन्त्रीले के भन्यो भनेदेखि प्रतिनिधि सभाको नयाँ भवन बन्दै गरेका ठाउँमा विश्वमा प्रतिनिधि सभा भवनमै बार हुन्छ, हाम्रोमा त्यो बार राखिएको छैन, त्यो कमी भयो जस्तो लाग्यो भनेर प्याच्च भन्दै दारू मन्त्रीले, के दारू सांसदले, नेपाली काङ्ग्रेसका दारू सांसदले त्यसो भने होइन होइन।
हजुर
जसलाई जे जरुरत छ त्यही बोलिदिन्छन् होइन।
घरमा सधैँ त्यही पिइराखेको त्यही सम्झना आयो होइन?
त्यही सम्झे।
जस्तो कि अहिले रवि लामिछानेको मुद्दा बिस्तारै सेलाउँदै गइसकेका थिए, उनको आन्दोलन पनि बिस्तारै मत्तर हुँदै गइराखेको थियो। गत 19 गते बुधबार चितवनमा रवि लामिछानेमाथि जसरी बयान सकिएपछि आधा रातमा प्रहरीले मदिरा पिएर जसरी अभद्र व्यवहार गर्दै उनलाई रातारात पोखरा पुर्याइयो, यसले पुनः रवि लामिछानेको मुद्दा तातेको छ। कतै रवि लामिछानेको जीवजानमाथि पनि खतरा हुने हो कि भनेर जनताहरू फेरि जुरुमराएर सडकमा उठेको छ। तपाईँलाई त्यो रवि लामिछानेमाथि प्रहरीले गरेको जुन आधा रातमा गरेको व्यवहार छ, यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
प्रहरीले त्यो रवि लामिछाने लगाएको आरोप गरेकै होइन, रवि लामिछानेले राजनैतिकका निम्ति गरिएको शब्द हो यो। भने महाभारत युद्धमा पनि द्रोणाचार्यलाई मार्न नसके पछाडि के गर्ने त भने पछाडि राति बसेर दाइ तपाईँले झुट बोल्नु पर्यो, तपाईँले झुट बोलिदिए पछाडि मात्रै द्रोणाचार्य मार्न सकिन्छ, नत्र द्रोणाचार्यले हामीलाई सिद्ध्यायो, के गर्ने त भने पछाडि अश्वत्थामा मरो भने पछाडि त्यसले हतियार बिर्साउँछन्, त्यही बेला त्यसलाई च्वाटा काट्नुपर्छ भनियो होइन।
हजुर
त्यसो भने पछाडि दृष्टद्युम्नले के दृष्टद्युम्न कि अर्को के छन् अब त्यो उसको भाइ द्रौपदीको भाइले होइन त्यो काट्नुपर्ने। अनि त्यसो भने पछाडि अब युधिष्ठिरले झुट बोल्न नमिल्ने, युधिष्ठिरले नबोली अरूले उसले द्रोणाचार्यले नपत्याउने, त्यो भए पछाडि न के नर के अश्वत्थामा हतो हत नरवा कुञ्जरो भनेर भन्नु पर्यो भने। अनि अश्वत्थामा हतो हत भन्दाखेरि चाहिँ पूर्ण रूपले स्वर सुनिने गरी राखियो। नरवा कुञ्जरो भन्ने बेला चाहिँ पारेर शङ्ख फुकियो श्रीकृष्णले। नरवा कुञ्जरो भन्ने बेला चाहिँ शङ्खको आवाज आयो द्रोणाचार्यकोमा। अश्वत्थामा हतो हत चाहिँ के द्रोणाचार्यले सुने अश्वत्थामा मरो भनेर। अनि त्यही बेला उनले हतियार बिसाए, द्रौपदीका भाइले द्रोणाचार्यको टाउको उडाइदिए, काट्दिए। हो, यो चाहिँ यो त्यही राजनीति त्यतिखेरको राजनीति जित्नका निम्ति थियो। अहिलेको राजनीति रवि लामिछानेले जाँड खाएर मलाई लिएर गए,
ए भनेपछि यसमा तथ्य छैन?
त्यो त्यही केही होइन, त्यो केही होइन।
होइन त, अन्तर्राष्ट्रिय रूपमा बीबीसी जस्ता सञ्चार माध्यमले छापिसक्यो रवि लामिछानेमाथि गम्भीर अन्याय भयो भनेर मानवाधिकार आयोगले धमाधम इन्भेस्टिगेसन गरिराखेको छ।
रासोपाको सबै यो होइन, त्यो त भयो। प्रश्न उठिसके पछाडि त्यसको तपाईँले क्वेसन सोधे पछाडि मैले एउटा जवाफ त दिनै पऱ्यो नि त, पऱ्यो होइन।
पर्यो। हजुर
हो, उनीहरूले यी कुराहरू आइसके पछाडि कुरो के हो त भन्नु पऱ्यो नि त सबैले होइन। बाहिर तपाईँले पनि देखाएको छैन, मैले पनि देखाएको छैन।
देखाएको छैन।
तपाईँले एउटा कुरालाई विश्वास गर्नुभएको छ, मैले अर्कै ढाँचाले भने, फरक त फरक छ।
होइन, उनको ब्लड प्रेसर त्यति हाई हुँदा हुँदै लिएर जानु हुँदैन थियो भन्ने कुरा पनि त रह्यो फेरि।
तर सुन्नु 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 न सुन्नु, प्रेसर भने तलमाथि हाम्रो ज्यानको जहिले पनि हुन्छ, सुगर प्रेसर भने जाँचे पछाडि आउँछ। तपाईँले धामी झाँक्री कहाँ गयो भनेदेखि यसो हात हेरिसके पछाडि तपाईँलाई नेपाल लागेछ, डुलुवाले भेटेछ होइन, भूतको दशा छ होइन, अनि वायु देउतालाई हेरेर रहेछ होइन, यतापट्टि मष्ट देउताले अनि दुधे मष्ट कसलाई पूजा गरेको थियो त्यो गरेर रहेछ, अनि घरमाथिको देवी थाना पूजा गर्नुहोस् भन्न थाल्छ नि। झाँक्री कहाँ गयो भने, ज्योतिष कहाँ गयो भनेदेखि तपाईँलाई राहु र केतुको सङ्कट देखिया छ, शनिको प्रभाव अलिकति छ, एकचोटि तपाईँले भामरीको पूजा लाउनुहोस् भनिसके पछाडि तपाईँलाई निको भएर आउँछ, एउटा त भन्नै पर्यो होइन।
हजुर भन्न पर्यो। हजुर।
अनि त्यस पछाडि तपाईँका बुध ग्रह र मङ्गल ग्रह केही समयमा चल्छन्, यो धेरै समय रहँदैन, त्यस पछाडि तपाईँलाई राम्रो हुन्छ, यो वर्ष अलिकति होस गर्नुहोस्, अर्को वर्ष तपाईँलाई फलिफापै फलिफाप छ भन्ने पछाडि आगौँबाट त धन कमाउने रहेछु भने पछाडि तपाईँले नि हजारको नोट उसलाई चढाइहाल्नुहुन्छ होइन।
हजुर।
यो स्वाभाविक कुरा हो नि होइन, यी हुन्छन्, यो जम्मै ट्रिकी कुराहरू हुन्।
यो भनेपछि ट्रिकी कुराहरू मात्र हुन्। भनेपछि जस्तो कि रवि लामिछानेमाथि कहीँ कतै अन्याय त भएको जस्तो देखियो नि, होइन र?
अन्याय त अरूको तुलनाले गर्दाखेरि भएको हो, नत्र त अरू त न्यायका निम्ति लिएर गएको मान्छेलाई अन्याय किन भयो कसरी भन्नु पाइन्छ र?
होइन, उनीभन्दा पछि पक्राउ परेका लीलावल्लभ अधिकारी जो चाहिँ रङ्गे हात समातिएका हो नि त, जापानको ऊबाट के भन्छ एयरपोर्टबाट डिपोर्ट गरेर पठाइएको, रविको भन्दा उनको प्रमाण धेरै थियो, तर उनलाई चाहिँ मुद्दै नचलाउने भनियो। तर रवि लामिछानेलाई संसदीय छानबिन समितिले करिब करिब 2 महिनाभन्दा लामो समय लगाएर अनुसन्धान गर्दा रवि प्रत्यक्ष संलग्न भएको प्रमाण भेटेनौँ, छैन भन्न उनी आफै बोल्दै हिँडेका छन्। फेरि रविलाई जसरी हुन्छ कारवाही गर्नुपर्छ पनि भन्छन्। त्यो हुनाले त रविमाथि त षड्यन्त्र भयो, यिनलाई चाहिँ तपाईँले अघि भन्नुभएको थियो कुनै पनि हालतमा सिद्ध्याउने भयो भन्न हिँडिराखेको अवस्थाले त कतै न कतै राष्ट्रपाको आन्दोलन त सार्थक देखियो नि फेरि, होइन र?
हो नि। अनि तपाईँलाई एउटा कुरो भन्छु, हस्पिटलमा त प्राइभेट हस्पिटलमा जानुभयो भनेदेखि तपाईँको रौँ जैरे होइन सबै गालाको छालाको जम्मैको टेस्ट गरेर अनि एउटाको मात्रै खराब रहेछ, पिसाबमा इन्फेक्सन रहेछ भनेर त्यही औषधि दिएर पठाउँछ नि।
हजुर।
डायग्नोस्टिकको 20,000 त खाइदिन्छ।
हजुर।
तर तपाईँ प्राइभेट हस्पिटलमा जानुभयो भनेदेखि चाहिँ रुवाखोकी लाएर गएको भएदेखि तपाईँलाई साइनेक्स भिडाइदिन्छ, पठाइदिइहाल्छ, अरू जोताइदिँदैन।
सरकारीमा चाहिँ
हो, यो चाहिँ सरकारले आफूले त्यसलाई तलाउनु छ भने प्राइभेट हस्पिटलको जस्तो जम्मै डायग्नोस्टिक गर्छ, त्यो दुर्गा प्रसाईमाथि नै गर्छ, रविमाथि नै गरेकै हो होइन।
रविमाथि नै गर्छ। हजुर।
अनि तपाईँ हामी जस्ताले चाहिँ न्याय माग्न गयो भनेदेखि जे माग्यो त्यहाँभन्दा बढी अदालतले बोल्दैन होइन, हुन्छ।
भनेपछि यसमा पूर्वाग्रही भएपछि चाहिँ उनलाई जिल्ला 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 घुमाउने, कहिले पूर्वतिर कहिले पश्चिमतिर
अब कुरो बुझिहाल्नु न, कुरो बुझ्नु न। त्यो पनि अर्को के थियो भनेदेखि यही बिचमा गर्न सकिन्थ्यो नि त होइन, किनभने त्यही बेला सँगसँगै हालिदिएर आलो पालो गरेर पेस गर्न लिएर गएको भए हुन्थ्यो होइन।
सकिन्थ्यो, हुन्थ्यो। होइन, फेरि नेपालको कानुनले त हजुर
यिनीहरूलाई के गर्यो भनेदेखि नि ट्याक्क 10 दिन म्याद थपियो, 9 दिनका दिन बयान लिने, अनि 9 दिनकै दिन अर्को जिल्लाबाट पक्राउ पूर्जी जारी गर्ने, के गरी अदालत छोडिहाल्यो भोलिपल्ट समाइहाल्ने भनेर अनि समाते म्याद थपिदियो भनेदेखि अनि त्यता ल्याउने, यो गर्दै गर्दै ल्यायो त नि।
समाइहाल्ने। होइन, यो त कानुनको पनि दुरुपयोग भएन र? एउटै मान्छेलाई एउटै प्रकृतिको एकभन्दा बढी मुद्दा लाग्दैन भन्न संविधानले त भन्छ फेरि।
अनि यस्तो यिनीहरूलाई त्यो हुँदैन नि, यिनीहरू त प्रजातान्त्रिक अभ्यास गरेका छन् नि त, कानुनको दुरुपयोग होइन, कानुनमा भएका प्रावधानहरू जति सबै प्रयोग गरेका छन्।
हजुर।
यो चाहिँ उनीहरूले किन प्रयोग गरे भन्छन् भने उनीहरूको भाषामा भन्ने हो भनेदेखि यो प्रजातान्त्रिक अभ्यास हो, अभ्यास, किनभने अभ्यास गरे हुन् उनीहरूले, किनभने कानुनको बाहिर त गएका छैनन्, 90 दिनभित्र त छैनन् यिनीहरूले होइन।
प्रजातान्त्रिक अभ्यास, रवि सिद्ध्याउन प्रजातान्त्रिक अभ्यास। छैन छैन।
त्यो ठगी मात्रै दियो भने 28 दिनमा पेस गर्नु पर्थ्यो, ठगीमा यिनीहरूले सङ्गठित अपराध हाल्थे, 60 दिन पाइन्छ होइन।
हो।
60 दिनमा पनि अझै बढिराख्नु पर्ने थियो होइन, सम्पत्ति छानबिन हाल्थे 90 दिन पाइन्छ। यिनीहरू यो त अब कानुन अनुसार पाउने उपभोग गरिरहेछन् नि, या यो चाहिँ प्रजातान्त्रिक अभ्यास हो, यो ओलीको प्रजातान्त्रिक अभ्यास हो,
हजुर। कसैले सोध्यो भने कानुन बाहिर गएको छैन भन्ने बाटो चाहिँ बनाए, कत चाहिँ बनाए उनीहरूले, होइन?
म कानुनबाट बाहिर गएको छैन भनेर भन्ने हो। त्यो त अनि
त्यही त, यसो गर्दा गर्दाखेरि पछिल्लो समय माओवादीले पनि अब हुन त पछिल्लो समय माओवादी सानो पार्टी भए पनि यो उपनिर्वाचनको मत परिणामलाई हेर्ने हो भने उनी दोस्रो ठुलो शक्ति बने, यो उपनिर्वाचनको समयमा बनेको लोकप्रिय बने, पहिलेको भन्दा मत बढेको देखियो। त्यो हुनाले चाहिँ उनीहरूले चाहिँ के भन्दैछन् भने अहिले रवि मात्रै नरहेर सरकारले गरिराखेको असमान कामहरू, अन्यायपूर्ण कामहरूको विरुद्धमा अब हामी सडक सङ्घर्ष गर्छौँ, यदि सरकार नसचेदेखि अब सही ढङ्गमा सही बाटोमा आएन भने अब हामी सडक सङ्घर्ष गर्छौँ भनेर माओवादीका नेता भनौँ अथवा अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले हिजो सार्वजनिक रूपमा आह्वान गर्नुभयो, घोषणा गर्नुभयो। कसरी लिनुभएको छ यसलाई चाहिँ तपाईँले?
त्यो त पहिला प्रचण्ड चिन्नुपर्छ, प्रचण्डलाई नचिन्नेले उनले बोलेका कुरालाई सर्लक्क सुन्दाखेरि आज त रविको पक्षमा मजाले बोले भनेर मान्छेले ढुक्क हुन्छ, यो हो 180 डिग्रीको डाइरेक्ट एङ्गलबाट हेर्दाखेरि।
हजुर।
तर यिनीहरूलाई त्यसरी हेर्न पाइँदैन, यिनीहरूलाई ट्रायङ्गलबाट हेर्नु, 3Dमा हेर्नुपर्छ होइन, 3Dमा हेर्नुपर्छ।
त्यो भने कस्तो, त्यो भने कस्तो हजुर स्पष्ट बनाइदिनुहोस् न।
प्रचण्डलाई 3Dमा हेर्ने भनेको प्रचण्डले किन बोले पनि हेर्नुपर्छ क्या।
किन बोले त नि?
यिनले चितवनमा रवि बेगरको क्षेत्र आफूलाई सुरक्षित रहोस् भन्ने हिसाबले चितवनमा गएर बोले यो कुरो।
आफ्नो सिट सुरक्षित गर्नलाई बोले।
रवि बेगरको क्षेत्रमा आफू उठ्ने, रवि नभएको रवि दुईवटा त उठ्ने होइन, चितवनमा त धेरैवटा क्षेत्र छन्, जहाँ रवि उठ्छ त्योभन्दा अर्कोमा आफू उठ्ने या हो।
होइन। हो हो हो।
त्यसमा रविका समर्थकहरूले त्यो रविको रासोपाको कमजोर उम्मेदवार भयो भनेदेखि आफूलाई त्यो मत जम्मा हुन्छ। त्यो एउटा दूरगामी दृष्टिकोण राखेर बोले।
भनेपछि उनीहरूमा पनि त रास्वपा शक्तिशाली रहेछ भन्ने चाहिँ परेछ होइन त?
एक जहाँ गयो ती ढुङ्गा हान्ने मान्छे धेरै भयो नि त, उनीहरू ढुङ्गा हानेर आएका हुन्।
अँ अँ
जो भिडतन्त्रबाट जन्मिया मान्छेले भिड देखे पछाडि आत्तिहाल्छ नि, अल्टोले हाने कुकुर बिजुली चम्कन त तर्सिन्छ।
हजुर अँ
यिनीहरू त भिडबाट जनता होइन जुलुस गरेर आएका, शक्तिमा आएका मान्छे हो नि त।
हजुर आएका हुन्। हो हो हो।
त्यसकारण यिनीहरू त जुलुस त रासोपाको जुलुस देखे यी आत्तिहाल्छन् नि।
अँ आत्तिन्छन्।
या हामीहरू जस्ता बौद्धिकले भनेको कुरा सुन्छन् र यिनीहरू भिडले भनौँ भनेदेखि मान्छन् यिनीहरू, होइन?
अँ हो।
त्यसकारण त्यो एउटा। अनि दोस्रो, जबसम्म ठुला दल मिलिरहेछन् साना दलको पदमा पुग्ने पालो आउँदैन, मन्त्री खाने पालो आउँदैन।
आउँदैन।
त्यसकारण साना दल एकीकृत हुन निम्ति साना दलहरूको गरिबले गरिबलाई गर्नुपर्छ माया भनेर सङ्गठन गरे मान्छे होइन।
अँ
यिनका गरिब दलहरू गरिब गरिब मिलेर अनि ठिक्क हुनु पर्यो।
साना साना दलहरू मिल्न पर्छ भन्ने।
अनि यिनीहरू ठुलो एउटा फुटाएर अनि बाँडीचुँडी हाजमाल गर्नु पर्यो।
अँ
त्यसको लागि बोले। अर्को एङ्गल छ, ओली मन पर्दैन, ओली फाल्न के गर्ने त, रवि कलेक्सन गर्नु पर्यो होइन। थोरै भएकाले त कलेक्सन गर्नु पर्यो नि त।
र हो, रविका समर्थकहरूको साथ लिन पर्यो।
हो, यो कलेक्सन गर्न निम्ति के बोल्दाखेरि फाइदा हुन्छ, त्यो बोल्नलाई पोख्त राजनीतिकी गरे मान्छे होइन, 15 वर्षदेखि राजनैतिक सत्तामा हाइफाई गरे मान्छे, त्यो शब्दका निम्ति it's public consumption उनले कार्यक्रममा बोल्दै, त्यो स्वाभाविक हो।
अँ हजुर। जनताको वाहवाही पाउनलाई मात्र बोल्या हुन् त उनले।
त्यो त त्यहाँभन्दा बढी त के गर्छन् त यिनीहरूले।
होइन, योभन्दा अगाडि पनि त माओवादीले त आन्दोलन गरे त मङ्सिरको 10 गते, हजारौँ, पाँचौँ हजार, दसौँ हजार मान्छे, दसौँ हजार मान्छेहरू सडकमा आए उनीहरूलाई साथ दिनको लागि। रविको मात्र मुद्दा थिएन, सरकारको भ्रष्टाचार, व्यतिथि, महँगीको विरुद्धमा हेर्नुहोस् त,
दोहोऱ्याएर कहिले बोले?
त्योभन्दा पछि पनि त निरन्तर रूपले बेला बेला बोलिराखेका छन्।
कसले? होइन, कार्यक्रममा गए पछाडि तपाईँले पनि मलाई युट्युबमा बोलाए पछाडि त बोलिहाल्छु नि म, सोधे पछाडि बोले त हो नि मैले।
हजुर
यो उनको कुरालाई लिएर राख्नु हुँदैन, उनलाई पहिला चिन्नुपर्छ, सबै कुरामा विश्वास गर्नु हुँदैन होइन।
हजुर।
उनले फेरि अस्थिर राजनीतिको सुरुवात गराएर दुईचोटिसम्म सरकार ढलो भनेदेखि एकचोटि मेरो पनि प्रधानमन्त्रीको पालो आउँछ कि भनेर ठाउँ खोजे हो।
फेरि अर्कोपल्ट प्रधानमन्त्री हुने कज मात्र खोजे होइन उनले।
त्यो ब्याकग्राउन्ड बनाएको त हो नि, उद्देश्य प्रधानमन्त्री हुने हो, अरू केही होइन।
अँ
जनता बनाउने हो भनेदेखि त अहिले सरकारसँगको मतलबै छैन नि, यो माओवादीको झन्डा एजेन्डा बोकेर दौडिने हो नि, खोइ त्यहाँ दौडिन्छन्?
हजुर।
त्यो दौडिने हो भनेदेखि आउँदा पनि आउँदैन, ताली पनि बजाउँदैन, भ्युज पनि आउँदैन,
अँ
कसले पत्याउँछ?
कसैले वा पनि भन्दैन।
भन्दैन।
अँ भनेपछि यी पुराना राजनीतिक दलहरूलाई अब नयाँहरूले जस्तै फन्डा मचाउन पर्ने आवश्यकता देखियो होइन त? उनीहरूले पनि त्यही बाटो रोज्न थाले अब।
त्यस्तो गर्नु हुँदैन। मैले होइन, अरूले पनि त्यही होइन, जस्तालाई त्यस्तै ढेँडालाई निस्तै भने जस्तो त्यो त हाम्रो समाजले त्यही खोज्छ।
अँ हजुर।
तर परिवर्तनै खोज्ने हो भनेदेखि यसमाथि यिनीहरूका व्यथितिहरूका विरुद्ध गरेर सिस्टम एप्रोचमा राज्य लिएर जाने गरी सोच बनायो भने वास्तवमा परिवर्तन हुन्छ, होइन भने हुने यस्तै हो। अनि त्यो उही मैले भने नि, राणाले घोडा चढ्न दिएन, राणा फाल्नु पऱ्यो, आफूले खानु पऱ्यो। तिनले भएर एक्लै चलाउन पाएन, महेन्द्रले लगे। महेन्द्रले एक्लै चलाउँदाखेरि पञ्चले मात्रै खाए, हामीले खान पाएन भनेपछि बहुदल आए।
बहुदल आयो।
बहुदल आए पछाडि बहुदलवादीहरूले खाए, हामीलाई पछि पारे भने पछाडि त्यो एकता केन्द्र बन्ने जागो होइन, ऊ हतियार बोकेर हिँडो, अनि हतियारदेखि डर लाग्यो। अब डराए पछाडि यिनीहरूले मिलेर खाउँ भने मैले अहिले तपाईँलाई प्रश्न भनिसकेँ। अब बाँडीचुँडी खाने बेला
हजुर।
त्यही बाँडीचुँडी खाने अर्को थपिन्छ, जस्तो रवि लामिछाने, रवि लामिछाने बाँडी चुँडीमा भनिन्छ होइन।
हजुर।
हामीले त रवि लामिछानेलाई त आम जनताले के भनेर पठाएको थियो सत्तामा, यी तिनवटा जुवाडेहरू आफू जुवा खेलेर घर व्यवहार बिगारे, त्यसकारण यिनीहरूलाई यिनीहरूको जुवाको खाल भान्नुपर्छ भनेर जनताले रवि लामिछाने पठाएको, चुनेको छानेको।
चुनेको छानेको।
रवि लामिछानेलाई पुर्याइदिउँ नि हामीले, उनीहरूको खाल राखेकै ठाउँसम्म पुऱ्यायौँ।
अँ
खाला छेउमा जाँदाखेरि तिनजना बसेर कलब्रेक खेल्दा रहेछन्।
अँ
तिनजना कल ब्रेक त होइन, एउटा कलरै झिकेछन् कि, चारवटा कलर हुन्छ नि तासमा, एउटा कलर हटाएर तिनजनाले खेलेर बसेका रहेछन्।
अँ
हेट तासकै बेजत के खेले जस्तो भने कोरम पुगे छैन भने बाँड्नुहोस् न मलाई भनिदियो, चारैजनाले कोरम पुऱ्याइदिए।
अँ अँ
रवि त बाँड्नुहोस् भनेर जुवाडे हटाउनु लिएर गएको, जुवामा कोरम पुऱ्याइदिए।
उनी पनि त्यही खालमा बसे।
अब बसे होइन त, गरे होइन। अस्ति देख्नु भएन, उप प्रधानमन्त्री उयो होइन, गृहमन्त्री उयो होइन,
अँ होइन, काम पनि त केही न केही त गरे नि उनले, होइन र?
के काम गरे? जति दिए त्यति गृहमन्त्री खाए। यो देशमा अहिलेसम्म मन्त्रीले केही काम गरे तपाईँलाई थाहा छ? तपाईँले यो देशमा जति विकास निर्माण, जति पहिलाको भन्दा अहिले परिवर्तन भएको, हिजोको बाटो नदेखेका ठाउँ बाटो देख्नु भयो होला, हिजो धारो नभएका ठाउँ धारो देख्नु भयो होला, हिजो बिजुली नबलेका ठाउँ बिजुली बल्या देख्नुभयो होला।
हजुर।
यी सबै तपाईँहरूमध्ये कसैले पाएको तपाईँहरूलाई ठग्दै गर्दाखेरिको चिट्ठा हो, उपचार हो, उपहार हो।
हजुर।
दसैँमा बोको उपहार राखेर चिट्ठा वितरण गरियो भने 1000वटा चिट्ठा बिक्री भए 100 रुपियाँ दरले भने पछाडि 100,000 आउँछ, 1 लाख उठ्छ।
1 लाख रुपियाँ उठ्छ।
15,000को बोको साँच्चीकै उपहार बाँडो भने अर्को साल छ नि 1000 जनाले होइन 2000 जनाले किन्छ, एउटैले 3टा किन्छ। 300मा झ्यापै बोको पऱ्यो भने त दसैँ टरो होइन, उसले 3टा बोका किन्छ, टिकट बिक्छ।
हजुर।
यदि त्यो बोको नदिने हो भने एक साल चिट्ठा खोलेर जम्मा 1000 के 1000वटा बिक्ने ठाउँमा 200वटा मात्रै बिक्यो होइन, 20,000 मात्रै भयो, बोकैलाई 15,000 पर्छ, सञ्चालन खर्च खोइ छाप्या खोइ भनेर उपहार निकालेन भने अर्को साल 2टा बोका राखे पनि कसैले टिकट किन्दैन, किन्छ हो।
किन्दैन हो, किन्दैन।
त्यसकारण त्यो बोको एउटा दिए हुनाले दोहोऱ्याइ दोहोऱ्याइ टिकट बिक्या बिकै गरो, लोटो बिक्या बिकै गरो हो।
हजुर।
हामीलाई यही हाम्रा तपाईँ हाम्रा करका नामबाट तपाईँ हामीलाई शोषण गरेर आफूले राज गर्नका निम्ति, शोषण गर्ने आधारका निम्ति हाम्रो बाटो कुलेसोमा अलिअलि पैसा छर्केको हो। त्यो उपहार मात्रै हो हाम्रो, हामीले तिर्या कर बराबर छैन।
अन्तमा सर, अब रवि लामिछानेको राजनीतिक भविष्य डगमगाइराखेकै छ, अहिले पनि अस्थिरै छ। धेरैजना अब 84मा उनी बहुमत आउँछन् भन्दैछन्, धेरैले यिनको असली रूप देखियो पनि भन्दैछन्। के होला सर राष्ट्रिय स्वतन्त्र पार्टी, रवि मात्र नभनौँ, राष्ट्रिय स्वतन्त्र पार्टीको राजनीतिक भविष्य कस्तो रहला अब?
अब म एउटा ज्योतिष होइन, दोस्रो सुन्नु न, दोस्रो भविष्य थाहा भए पनि भन्नु हुँदैन।
अनि तपाईँको विश्लेषणमा सकारात्मक नकारात्मक? हजुर।
हेर्नुहोस् है, ज्योतिषशास्त्रले भन्छ रासोपाको भविष्य रासोपाका युवाहरूमा छ।
हजुर।
मैले भन्नुपर्दा रासोपाले पूर्ण रूपले शेरचन्द्र ओलीको खुलेर विरोध गरेर अब सत्ता लोलुपतामा नजाने भए हुन्छ मध्यावधि, त्यसमा जान सक्छ भनेदेखि भविष्य यसमा सिट थपिने कन्डिसन रासोपाको रहन्छ। होइन रवि लामिछानेकै जस्तो एम्बिसियस महत्त्वाकांक्षी योजना राख्ने भनेदेखि सहकारी डुबेजिङ गरेर रासोपा पनि डुब्छ, डुबिहाल्छ नि त।
डुब्छ।
हिजो त ग्यालेक्सी फोके त हाइफाई सहित आएको हो त होइन, एभिन्यू चल्या चलै छ होइन, सहरमा त मान्छेले हेरिरहेका छन् होइन, कान्तिपुरमा समस्या परेको छैन, ग्यालेक्सी फो त उडायो त।
आएको हो, बडो चमत्कार, चमक धमकै गरेको हो नि। हेरिराखेकै छन्। छैन।
ज्यादा एम्बिसियस गरे पछाडि ग्यालेक्सी फोके जो रवि लामिछाने हुन्, रवि लामिछानेले ग्यालेक्सी फोके कसरी जोगाउने हो, छ्वाटा छोडेर राजनीतिमा आउने हो भनेदेखि हालत त्यही हुन्छ। भविष्य बुझ्नुभयो होइन?
यही भन्नुहुन्छ।
अब आम जनताले यति यति यसरी भने त बुझ्छ होला नि त।
हजुर हजुर। हस्, समय दिनुभयो, धन्यवाद समय संवादको लागि यहाँलाई।
हस् त, नमस्कार।